काठमाडौँका विभिन्न स्थानमा 12 वर्षेमा मनाइने श्री पचली भैरव खड्गसिद्धि जात्रा अथवा गठु प्याख यही 29 जुन 2024 मा समापन हुँदैछ र यसलाई स्थानीय नेपाली भाषामा 12 वर्षे पचली भैरव खड्ग सिद्धि जात्रा भनेर पनि मान्ने गरेको छ। 12 वर्षदेखि मनाइने परम्परागत पर्व पचली भैरव जात्रा यस वर्षको पर्वमा देवताको प्रतिरूपमा लगाउने देवताको मुखौटा जलाएर समापन भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। र यस नृत्यमा 13वटा विभिन्न हिन्दू देवी मास्क अथवा ख्वापा मुकुट। अहिले हामी यहाँका अध्यक्षसँग पनि जोड्न सफल भएका छौँ। आउनुहोस्, उहाँसँग आजको यस गतिविधिका बारे केही प्रश्नहरू सोधेर तपाईँहरूलाई जोड्न गइरहेका छौँ। हजुरको शुभ नाम?
म सुरेश मालाकार।
हजुरको चाहिँ यथा पद?
म सुरेश मालाकार, यस नाचको म मूल नायिके ढोम्पोमी नाया भन्छ।
सो आज पचली भैरवनाथको आज अन्तिम प्रक्रिया जुन चाहिँ हामीले यहाँ मुखौटा अथवा ख्वापा जलाएर चाहिँ समापन गरिन्छ, आजको विषयमा एकछिन भनिदिनुहोस् त के के हुन्छ आज?
आजको विषय भन्ने कुरा अब हिजो अष्टमीको दिनमा सिजा छर्केर भैरवबाजीमा बाह्रै तिनजना देउताले सिजा छर्केर देउसे दलासीबाट पचलीमा ल्याएर पचलीबाट अनि हामी विशेष पूजा गरेर अनि त्यहाँबाट चाहिँ हामी यहाँ ल्याएर मुकुट जलाउने आज भलभल अष्टमी नवमीमा चाहिँ जलाउने कार्यक्रम छ।
हिजो कति बेरसम्म भयो यो जात्रा? हिजो बेलुकासम्म हिजोको प्रक्रिया के थियो? सिजाको प्रक्रिया कस्तो हुन्छ त्यो पनि भनिदिनुहोस्।
सिजाको प्रक्रिया भन्नाले सिजा यो हिजो भलभल अष्टमीको दिनमा सिजा खुवाउने भनेर चाहिँ दलासीको तहननी बालमा चाहिँ लगेर चाहिँ हामी 4जना 5जना देउताको नाच गरिसकेपछि त्यहाँ पूजा गरिन्छ। पूजा गरिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ अनि तपाईँको यो सिजा छर्किने भैरवबाजीमा बाह्रै तिनजनाले सिजा छर्किने कार्यक्रम गर्छ। त्यो भैरवबाजीमा बाह्रैले तिनपल्ट सिजा छर्किँदाखेरि देवगणहरू सबै मूर्छित हुनुहुन्छ। अनि त्यहाँपछि हामीले चाहिँ यो जस्तै हामी यो मुर्दा ल्याए जस्तै गरेर यो मलामी बाजा बजाएर चाहिँ त्यहाँबाट हामी यहाँ पचलीमा ल्याउने हो।
अब यो आज जुन यो जात्रा सकिन्छ, आज समापन भइसकेपछि यो पछिको प्रक्रियाहरू के छ?
हजुर,
पूजा आजाहरू केही छ?
यो आजको कार्यक्रम सकिएपछि अहिले हामी यो करिब करिब अब यो मुकुट जलाइसकेपछि आजको कार्यक्रम हाम्रो सकिन्छ। अनि यसको 4 दिनपछि चाहिँ हामीले जुन यो कालो टिका लगाएको छौँ त्यो कालो टिका मोनी लिट्यो भनेर मोनी फर्काउनु भनेर हामी त्यो पूजा एउटा पचलीमा फेरि गर्नुपर्छ। अनि त्यो पूजा गरिसकेपछि अनि हामी चाहिँ जे होस् यो टिका लाउन्जेलसम्म हामी कसैको जुठो खानु हुँदैन, कहीँ पार्टी जानु हुँदैन, के पनि गर्नु हुँदैन। यो टिका जुन 4 दिनपछि हामी फुकाउँछौँ त्यहाँपछि चाहिँ हामी फ्री भयो भनौँ न, मुक्त भयो भनौँ न।
एउटा मुक्त हुन्छ, गुठीको चलनबाट मुक्त हुन्छ।
यो हजुर हजुर,
अब यो जात्रा चाहिँ अब फेरि कहिले आउँछ र कसरी हुन्छ?
यो पचली भैरवको जात्रा भनौँ भने अब तपाईँको 12 वर्षपछि आउँछ। अस्ति पनि मैले भनिसकेँ, यो पचली भैरव र भद्रकाली चाहिँ हामी दुईवटा देउताको पूजा चाहिँ हामी नै चलाउँछौँ।
हजुर,
अब आगामी चाहिँ अब हामी भद्रकालीको जात्रा चलाउँछौँ 2084 सालमा।
2084 सालमा भन्नु।
हजुर,
हजुर, त्यसबाट चाहिँ भद्रकालीबाट निकाल्ने।
भद्रकाली 2084 सालको तपाईँको यो कामिका एकादशीको दिनदेखि हामी सुरु गरेर अनि त्यहाँपछि चाहिँ दसैँको टिकादेखि चाहिँ हामी यो खर्क साट्ने कार्यक्रम हुन्छ हाम्रो।
अनि यो भद्रकालीमाबाट निस्किने र जुन अहिले पचलीबाट निकाल्ने पचली भैरवमा फरक भिन्नता के छ?
फरक भिन्नता भन्नाले खासै फरक भिन्नता हुँदैन। भद्रकालीको मुकुट चाहिँ यो पचलीको मुकुट पचलीको जात्रा हुँदाखेरि चाहिँ रातो वर्णको हुन्छ, भद्रकालीको हुँदाखेरि निलो वर्णको हुन्छ। अनि करिब करिब नचाउने ठाउँ चाहिँ उस्तै हुन्छ, एक दुई ठाउँ बढी यता पनि हुनसक्छ उता पनि हुन्छ। यो हाम्रो नाच चाहिँ पहिलादेखि जुन ठाउँमा लगायो हो त्योभन्दा चाहिँ अन्त चाहिँ लाँदैन, त्यही ठाउँमा मात्रै लाने हो।
हजुर, त्यही ठाउँमा चाहिँ लाइन्छ।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुरेश मालाकारज्यू, श्री पचली भैरव 12 वर्षीय नाचको नायक अथवा अध्यक्ष। सो उहाँले भन्नुभयो आज जुन पचली भैरवनाथ जात्राको अन्तिम दिन छ, सबै मुकुटहरूलाई टेकु डोबानमा ल्याएर जुन पचली भैरव बन्ने देवगणको हातबाट अग्नि दिइसके पश्चात आजको कार्यक्रम समापन हुन्छ।
बम ल्याएको छ? ब्यागमा पनि चेक गरेर त मेरो ब्यागमा बम र एक्सएलआर निकाल्नु। मलाई फोन नगर भन है। छ, उता उता छ। त्यो कालेलाई दियो भन कि।
आज पचली भैरव जात्राको अन्तिम दिन फलफल अष्टमीका दिन ज्याबाहाको फोछेननीमा सिजा नाचपछि नाच समापन हुने गरेको छ र त्यसपछि स्वयंसेवकहरूले आफ्नो काँधमा बोकेर मरुटोल मरुहिती स्थित थसोवाह हितीमा पुर्याउँछन् र त्यहाँ सबै देवताहरूको मुकुट निकालेर शक्तिपीठमा राखिन्छ। र अहिले जुन दृश्य देखिरहेका छौँ, अहिले पचली भैरवको 12 वर्षे नाचको समापन भइसकेको छ र यहाँ हामीले दृश्यमा देख्न सकिरहेका छौँ सबै देवगणहरू आफ्ना मुखौटा अथवा ख्वापा चाहिँ आगबत्ती दिएर समापन गरिरहेको हामीले दृश्यमा देखिरहेका छौँ। र यहाँ सबै मुकुन्दहरूलाई अन्त्येष्टिका लागि तयार गरिएको ठाउँमा राखेर भैरव देवगणबाट अग्निदह दिएर सबै मुकुन्द मुकुट अथवा ख्वापालाई दहन गरिसकेपछि जात्रा समाप्त हुने प्रचलन छ। र त्यसको 4 दिनपछि पूजापछि मोहनी फिर्ता गर्न गुरु लगायत सबै देवगणहरू पूर्ण रूपमा स्वतन्त्र हुन्छन्, अर्थात् जात्रा अवधिभर पालना गर्नुपर्ने नियम कानुनबाट मुक्त भएर सामान्य जीवनमा फर्किने प्रचलन छ। अहिले हामीले दृश्यमा देखिरहेका छौँ सबै देवगणहरू आफ्नो ख्वापा मुकुट ल्याएर टेकु डोवानमा ल्याएर चाहिँ यता अग्निदह भैरवनाथको हातबाट अग्निदह गरेर 12 वर्षे पछिल्लो भैरवनाथको जात्रा समापन भएको हामीले देख्न सक्छौँ। श्री पचली भैरव 12 वर्षे खड्ग सिद्धि जात्राको अन्तिम दिन फोछेननी बहालमा सिजा मृत्यु भात खुवाई मरेको यथाहिति ठाडो धारामा मृत्युजल खुवाई काष्ठमण्डप खुमाई पचली पीठमा लगी मूर्छित देवगणहरूलाई गुरुद्वारा उठाइसकेपछि नाचका सबै खलक बसी पूजा गरी बोकालाई आदि खाटी रेटी एक वर्षे नाचमा कसैलाई थाहा नदिई पैसा अथवा अरू केही हिनामिना गरी खाएको भए त्यही बोका गति भई मृत्यु वरण होस् भनी क्रिया खाइसकेपछि सबै देवताहरू आआफ्ना मुकुट बोकी टेकु डोवानमा सबै मुकुटहरूलाई एकचित गरी पचली भैरव नृत्य गर्ने व्यक्तिले अथवा पचली भैरव बन्ने देवगणले दागबत्ती दिएर जलाउने प्रचलन छ। र यहाँ तपाईलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हामी टेकु डोवानमा छौँ, काठमाडौँ स्थित टेकु डोवानमा छौँ र अहिले सबै प्रक्रियाहरू भइसके पश्चात सबै देवगणहरूले आफ्नो मुकुटहरू लिएर हामी टेकु डोवानमा ल्याएर भैरव नाच पछिल्लो भैरवमा भैरव बन्ने देवगणले सबै मुकुटहरूलाई अग्निदह दिइसकेपछि आजको कार्यक्रम समाप्त हुन्छ। र 12 वर्षे पचली भैरवनाथको जात्राको समापन पनि यस कार्यपछि समापन हुने प्रचलन रहेको छ। आजको 4 दिनपछि पूजा गरेर मोहनी फिर्ता गर्न गुरु लगायत सबै देवगणहरू पूर्ण रूपमा स्वतन्त्र हुन्छन्, अर्थात् जात्रा अवधिभर पालना गर्नुपर्ने कानुनबाट सबै देवगणहरू मुक्त भइसकेपछि आफ्नो सामान्य जीवनमा फर्किनेछन्। यहाँ दृश्यमा देख्न सक्छौँ देवगणहरू मुखौटा अथवा ख्वापा जलाइसके पश्चात एउटा दुःख प्रकट गरेको दृश्य हामीले देख्न सक्छौँ।